साथै नेपाली फुटबलको विकासमा टेवा पुर्याउने उद्देश्य बोकेर Seven Summit for FIFA World Cup 2022 नाम दिएर यस अभियानको थालनी गरिएको जानकारी गराउँदछौँ। नेपाल पर्यटन र फुटबलको प्रचार प्रसारसँगै विश्व जलवायु परिवर्तनका कारण हिमालहरू बग्लिँदै गएको भन्दै हिमाल बचाउँ र विश्व शान्ति भन्ने सन्देश बोकेर हिमालहरू आरोहण गर्न लागि हो। हिमालहरूको आरोहणपछि उक्त ट्रफी, झन्डा साथै आरोहणका क्रममा उपयोग भएका सामग्रीहरू फिफा वर्ल्ड कप 2022 को आयोजक राष्ट्र कतारलाई हस्तान्तरण गर्ने लक्ष्य लिएका छौँ।
विश्वको 211वटा कन्ट्रीको झन्डालाई र सगरमाथा लगायत सातैवटा महादेशको हिमशिखरहरूमा सफलतापूर्वक आरोहण गर्ने लक्ष्य लिएको छु। र मैले यो अभियान राष्ट्र र राष्ट्र, यो राष्ट्रिय र अन्तर्राष्ट्रियको गौरवसँग जोडिएको हिसाबले गर्दाखेरि भोलि यो जुन पनि अहिले विश्वमा कोभिड-19ले अर्थतन्त्र र खेल क्षेत्र लगायत टुरिज्म यिनीहरूलाई असर परिरहेको हुँदाखेरि अवस्थामा यो जुन यो प्रोजेक्टले चाहिँ भोलिको दिनमा यी अर्थतन्त्र लगायत खेलकुद क्षेत्र र टुरिज्मलाई चाहिँ योगदान पुर्याउँछ भन्ने म विश्वास दिलाउन चाहन्छु। म एउटा अभियानको एउटा अभियानकर्ता भएको हिसाबले गर्दाखेरि म हिमाल चढ्न सक्छु र हिमालमा मेरो व्यक्तिगत ठाउँबाट म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि अहिलेसम्म जुन यो वर्ल्डलाई नै रिप्रेजेन्ट गर्ने भएको हिसाबले गर्दाखेरि यदि नेपालमा भिजिट नेपाल 2020 पनि असफल भयो र त्यति यो जुन अहिलेसम्म 60% भन्दा बढी टुरिज्म सेक्टरले नै नेपालको अर्थतन्त्रलाई टेवा पुर्याइरहँदाखेरि यो टुरिज्मले अहिले सबै ध्वस्त भइरहेछ यो कोभिडको कारणले गर्दाखेरि। यी कारणले गर्दाखेरि यो जुन विश्वको सबैभन्दा बढी फ्यान फलोवर्स भनेको फुटबलमा रहेछ। मैले जुन यो कन्सेप्ट आयो त्यो हिसाबले गर्दाखेरि यो फुटबललाई 2022को वर्ल्ड कपलाई मेन थिम बनाएर विश्वलाई चाहिँ म एउटा पिस वर्ल्ड, एउटा खालको शान्ति, म एउटा पिस वर्ल्डको एउटा यो पनि गराउन चाहन्छु र ग्लोबल वार्मिङको पनि सन्देश दिन चाहन्छु र टुरिज्म नेपालको लागि चाहिँ म टुरिज्ममा एउटा खालको प्रमोसन गर्न चाहन्छु। त्यस्तै गरी खेल क्षेत्रलाई पनि एउटा विश्वको खेलाडीहरूलाई चाहिँ एउटा प्रोत्साहन गर्न चाहन्छु। र यी हुँदै गर्दाखेरि म कसरी विश्वास गर्न सक्छु भन्दाखेरि तपाईँहरूलाई अहिलेसम्म मैले नेपाल माउन्टेन सेक्टरमा एडभान्स लेभलको कोर्स सकिसकेको छु र त्यति मात्रै नभएर मैले विश्वकै अग्लो सगरमाथा क्लाइम्ब गरिसकेको छु। अहिलेसम्म मैले दुईवटा 8000 मिटरको क्लाइम्बिङ गरिसकेको छु र मैले अहिलेसम्म सातवटा महादेशमध्ये चारवटा महादेशको हिमाल पनि सफल गरिसकेको छु। यी हिसाबले गर्दाखेरि म हिमाल चढ्न सक्छु र यहाँहरू तपाईँहरू पनि अब यो अभियानमा हामी एउटा खालको अभियानसँग एउटा इन्डिभिजुअल रूपमा चाहिँ मैले यो विषयमा सुनाइरहँदाखेरि, सल्लाह सुझाव लिइरहँदाखेरि सबैले मलाई चाहिँ हौसला राम्रो छ, यो एकदमै राम्रो प्रोजेक्ट हो, राम्रो ऊ छ, तपाईँ गर्नुहोस् भनेर मलाई सान्त्वना दिनुभएको छ, साथ सपोर्ट गरिरहनु भएको छ। र अबको दिनदेखि तपाईँहरूले यो अभियानमा म एउटा खालको मैले कन्सेप्ट बनायो र योबाट म विश्वलाई एउटा रिप्रेजेन्ट गर्दै वर्ल्डलाई नै एउटा प्रतिनिधित्व गर्दै नेपालको जुन अपर्च्युनिटी, नेपालको 3 करोड नेपालीलाई एउटा प्रतिनिधित्व गर्दै म चाहिँ भोलि विश्वमा चाहिँ म एउटा यो अपर्च्युनिटीलाई घुम्न दिन्न। हिमाल चढ्नुको लागि म हिमाल चढ्न सक्छु, मसँग त्यो खालको कसरी हिमाल चढ्नुपर्छ, कसरी चाहिँ समिटमा जानुपर्छ, त्यो मसँग सेल्फ कन्फिडेन्स छ र म अरूले मलाई हिमाल चढाउनु मलाई साथ सपोर्ट गर्नुपर्छ, तर म आफू हिमाल कसरी चढ्नुपर्छ भन्ने कुरामा म कन्फिडेन्स छु। त्यो भएको हिसाबले गर्दाखेरि जति पनि अभियान समिति लगायत यहाँ तपाईँहरू हुनुहुन्छ, तपाईँहरू 3 करोड नेपालीले चाहिँ मायाले माया दिनुहोस्, तपाईँले पैसामा पैसाले सपोर्ट गर्नुहोस्, तपाईँहरूले चाहिँ नैतिकले नैतिकको हिसाबले सपोर्ट गर्नुहोस्, तपाईँहरूले भौतिक भौतिक हिसाबले सपोर्ट गर्नुहोस्। तपाईँहरूको अभियान हो, तपाईँ हामी मिलेर यो अभियानलाई सफल भयो भने पक्कै पनि भोलि अर्थतन्त्र मात्रै नभएर नेपालको फुटबल खेल क्षेत्र, टुरिज्म क्षेत्र र अर्थतन्त्रलाई ठुलो टेवा पुग्छ भन्ने विश्वस्त गर्न चाहन्छु। र म अहिले अब मेरो यात्रा भनेको पहिलोचोटि फर्स्ट स्टेप भनेको म सगरमाथा चढ्छु। सगरमाथा पछि किलिमान्जारो हुँदै एल्ब्रुस, आकान्कागुवा, डेनाली हुँदै कास्टन पिरामिड जान्छौँ, त्यसपछि आकन्कागुवा, लास्टमा चाहिँ अन्टार्क्टिकाको हिमाल चढेर चाहिँ यो ट्रफीको रिप्लिकालाई, नमुनालाई चाहिँ जुन 2022 डिसेम्बरमा भइरहेको फुटबल वर्ल्ड कप भइरहेछ कतारमा, त्यहाँ चाहिँ हामी यो हस्तान्तरण गर्ने प्लानिङ छ मेरो। त्यो हिसाबले गर्दाखेरि यहाँहरूको सबैलाई म फेरि पनि हार्दिक अपिल गर्दै यहाँ आज यस मेरो यो पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका माननीयज्यू हुनुहुन्छ, अध्यक्षज्यू, थुलुङ दुधकोशी गाउँपालिकाको अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकारज्यूहरू लगायत सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै मेरो एक दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।